बसौँ त्यहाँ चुप लगाएर आउनु, एकछिन बसौँ।
तैँले होमवर्क गरिस्?
कहाँ गर्नु, बरु तैँले चाहिँ गरिस् होला। स्कुलमा गएर चाहिँ तेरो सार्नु पर्ला।
सार्लास।
के नदिने? दिएन होमवर्क।
गरेको भए पो सार्छस्।
ल भनेपछि आज केटोले दह्रै कुट्टा भेट्ने भयो।
मैले मात्र होइन, तैँले पनि खान्छ नि, खाइहाल्छ नि,
भनेपछि आज स्कुलमा कुटाइ खाइन्छ।
खाइहाल्छ नि।
स्कुल जाऊँ भने होमवर्क गरेको छैन, सरले अवश्य कुटाइ हान्छ। फेरि घरै बसौँ भने नि मम्मी र बाबाको टचर अनि पुरै कुटे कुटै गर्नुहुन्छ। के गर्ने के गर्ने, आफ्नो त दिमागै तातिन्छ।
त्यसो भए कतैतिर गएर लुकौँ, स्कुल छुट्टी हुन्छ नि, घरतिर जाउँला।
तैँले त मेरो मनकै कुरा भनिस्। जाउँ जाउँ हिँड अब।
कहाँ गएर लुक्ने?
नजिक भनेकै सुन्दरी जल हो, जाउँ। फेरि हतार नगरौँ, फेरि अहिले यहाँ कोही आयो भने हामीलाई देख्छ।
ल ल जाउँ जाउँ।
ल जाउँ।
नमस्कार दाइ।
नमस्कार नमस्कार।
अनि दाजु कता?
भाइको घर गएको थिएँ, बुहारी मात्रै रहेछिन्। बसेँ, चिया सिया खाएँ, सबै कुरा बुहारीलाई मैले भनिदिएको छु।
त्यस्तो के कुरा हो दाइ, म पनि बुझ्न पाए हुन्थ्यो।
भाइको घरमा पनि गएको थिएँ, घरमा तालचा लागेको रहेछ, अनि बुहारीलाई पनि देखिनँ, कता गएकी छन्?
बुहारीको कुरा नगरौँ दाइ, पछि फुर्सद भएपछि बुहारीको बारेमा कुरा गरौँला। अनि घर चाहिँ के को लागि जानुभएको थियो?
गाउँघरको मान्छेलाई चौतारामा भेला हुनु भनेर।
अनि के को लागि भेला हुनुपर्ने हो दाइ?
गाउँघरको कस्तो समस्या छ, एउटा सरसफाइ अभियान चलाउँ भनेर चौतारामा भेला हुने कार्यक्रम छ। कुरो बुझ्नुभयो त?
कुरा त राम्रै गर्नुभयो दाइ, मलाई राम्रो लाग्यो। ठिकै छ, हामी सहभागी हुन्छौँ।
हस् त भाइ, म लागे, आउनु है।
हुन्छ दाइ, हामी आइहाल्छौँ।
हुन्छ दाइ, हामी आइहाल्छौँ। नमस्ते भाउजू।
नमस्ते बाबु। अनि के हो आज त एक्कासी आफ्नै साथी भाइ जस्तै मिलेर आउनु भएको छ त? के हो दाजुभाइको कुरो मिले जस्तो छ?
कुरा पनि कति जानेको, जो खाना पस्किँदै गर, म हात धोएर आउँछु।
बस्नु न बाबु। एउटा कुरा सोधौँ भनेको बाबुलाई रिसाउनुहुन्छ कि?
के कुरा हो भाउजू, भन्नुहोस् न, किन रिसाउनु?
पूजा बहिनी त झोला बोकेर हिँडेको देखेको थिएँ, बोल्दै नबोलिकन गई।
खै भाउजू, एका बिहानै मोबाइलमा म्यासेज आएको थियो, म गएँ, मलाई अब नखोज्नु भनेर गयो, कहाँ गयो कहाँ गयो।
ए हो र, पूजा बहिनी त त्यस्तो लाग्दैन थियो, कसैले सिकाएको हुनुपर्छ।
होइन हेर हेर, अझै खाना पस्किया छैन, कुरा पनि कति गर्न जाने हो।
ल ल पस्किदिइहालेँ, हात धोएर आउनु बाबु पनि।
हुन्छ भाउजू।
कति हाल्नु खाना, केही बोल्नु छैन? ल खाना हालिदिउँ हजुरलाई? खाना
पुग्छ मलाई।
ल हजुरहरूलाई खाना चाहिएछ भने भन्नु है, खाना छ। मासु हेर्दै हुनुहुन्छ, मासु खाने विचार छ क्या अझै? धरो भोक लागेको रहेछ त। अनि हाम्रो मैसाबलाई आज के भयो भने खानुहुन्न त छोरी, के भयो खाना खानु न।
नमस्ते आन्टी।
नमस्ते नानी,
गरिमा कता छ?
भित्र छ नानी।
हस् म आन्टी भित्र जान्छु ल।
ल ल तिमीहरू खेल्न जाने होला, घर चाहिँ अलि छिटो आउनु नि। तिमीहरू खेल्न जहाँ गए पनि अलि छिटो आउनु नि, कुरा बुझ्यौ नि? घरको खर्च धान पनि साह्रै गाह्रो रहेछ, वर्षे बाली गर्दा पनि जस्ताको तस्तै। महँगो तिरेर मल्ली उलेर आयो, उब्जाएर बेच्ने बेलामा भाउ हुने होइन, बुढालाई विदेश जाऊ भनेको टेर्ने होइन। ए
जाऊँ न अब, के भयो?
पक्न पकेको छु। आमा 20 रुपियाँ दिनु न।
किन चाहियो 20 रुपियाँ?
चाउचाउ खानालाई।
भर्खर एक थाल भात घिचेको बिर्सिस, छैन पैसा।
ह्या के भन्नुभएको, दिनु न।
कहाँ जान लागेको? जाने भए जा, नभए आइज बारीमा काम सघाउनलाई।
जाउँ हिँड।
आँखा तर्दैन हिँड, तेरो आँखाको निकालिदिनु पर्ला, आँखाको तर्दो रहेछ।
उफ, धेरै भयो खेलौँ अब छुट्टी पनि भइसक्यो स्कुल, ढिला पनि हुन्छ, जाउँ अब घर हामी है।
हे अझै खेलौँ न,
यस्तो बेलुका हुन लागिसक्यो, फेरि घरमा करोला हिँड्छौँ।
जाउँ त जाउँ।
नमस्ते बडा।
नमस्ते नमस्ते। अनि पढाइ कस्तो हुँदैछ?
राम्रै हुँदैछ पढाइ त।
अनि स्कुल चाहिँ जाँदैछौ कि लुकी लुकी?
यो बुढोले कसरी थाहा पाउँछ?
हस् त बडा, अब हामीलाई ढिलो पनि भइसक्यो, भोक पनि लागिरहेछ, हामी जान्छौँ ल।
ल ल बिस्तारै जाऊ, राम्रोसँग पढ्नु।
हस् त।
साँझ पनि परिसक्यो, तिमी यहाँ मजाले गफ लाएर बसेका छौ। अनि खाना पाएको त बुढी?
छोरीले पकाउँदैछ।
यसो आफू पनि भित्र गएर सघाए त अलिक छिटो हुन्थ्यो नि।
कति हतार भएको खाएर सुत्नलाई।
किन रिसाउनु भएको भाउजू? अब अलिअलि चिसो नै छ, अलिक छिटै हुन्छ भनेर दाइले भन्नुभयो।
किन रिसाउनु बाबु?
अनि दले भाइ, अब आज त यत्तिकै बितिगयो, भोलि चाहिँ बिहान छिट्टै खाना खाएर तिमीलाई केटी खोज्न जानुपर्छ।
भइहाल्छ नि दाइ, अब हेर्दै जाउँ समय कस्तो छ, जुराएपछि त त्यत्तिकै पनि आफै पनि भइहाल्छ नि।
के अरे कस्तो टाइपको केटी चाहिन्छ तिमीलाई भन त?
ट्याप त कस्तो हुने, अब घरबार गरेर खाने, घर बाहिर नहिँड्ने, आफ्नो घरको इज्जत आफैले गरेर स्याहार गरेर राख्ने।
अब अहिलेको जमानामा त्यस्तो केटी पाउन मुस्किल छ। हेर
किन पाउँदैन दाइ? तपाईँ हाम्रो सोच मात्रै हो यस्तो, त्यही हाम्रै सोचले गर्दाखेरि अहिलेका छोरीहरू हाफ कटु लाएर हिँड्ने भइरहेछन्।
ऊ त्यो पल्लो बिर्खेको गाउँमा एउटा एउटा आँखा नदेख्ने घरको बारी चाहिँ मजाले गरेर खाने छ अरे, हुन्छ?
हेरौँ कस्तो छ।
एउटा आँखा देख्दिनँ रे। जाउँ हिँड भित्र खाना खानलाई। अनि दले भाइलाई चाहिँ पल्लोपट्टिको कोठामा ओछ्यान मिलाइदेऊ है।
हुन्छ, जाउँ खानालाई, सेलाउँछ फेरि।
छु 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 छु, कस्तो चिसो बढेछ। खै चिया पाकेन? चिया खानु पऱ्यो।
मुखै नधोई चिया खाने, मुख धोएर आउनु।
मुख त मैले हिजो बेलुकै धोएको। दुई चार दिन भयो धेरै चिसो छ। दले भाइलाई साह्रै जाडो भयो जस्तो छ।
हो दाइ, अलिअलि
राति पनि जाडो भयो कि क्या हो?
जाडो जाडो छ। ए बाबु चिया लिनु।
चिसो हो।
साह्रो जाडो त होइन दाइ, अलिअलि।
ल त दले भाइ, म खेततिर जान्छु, टेन्सन लिनु पर्दैन। यसो समय आएपछि केटी माग्न जाउँला।
हुन्छ दाइ, म पनि यसो गाउँतिर घुम्न जान्छु।
अनि खाना खान चाहिँ यहाँ आउनु नि।
भइहाल्छ नि दाइ, दाइलाई पनि साह्रै दुखे दिए जस्तो लाग्यो।
ए के को दुःख हुन्छ भने, दुःख मान्ने कुरो होइन क्या यस्तो कुरो।